काठमाडौको बालुवाटारस्थित ललिता निवास प्रकरणमा पक्राउ परेकाहरू विरुद्ध थप 7 दिन म्याद थप भएको छ। जिल्ला अदालत काठमाडौँले गत मंगलबार पक्राउ परेकाहरूलाई थप 7 दिन थुनामा राखेर अनुसन्धान गर्न म्याद दिएको हो। जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख अच्युतमणि नेउपानेले पक्राउ परेकाहरू विरुद्ध थप 7 दिन हिरासतमा राख्न अनुमति भएको जानकारी दिएका छन्। ललिता निवासको 143 रोपनी जग्गा हिनामिना प्रकरणमा प्रहरीले अहिलेसम्म 9 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। खास ललिता निवास जग्गाको धनी को थियो? यही जग्गामा यति धेरैले कसरी घोटाला गरे? वर्षौं अघिबाट सुरु भएको यो मुद्दाको आजसम्म फैसला हुन नसक्नुको कारणहरू के के हुन्? काठमाडौँका मेयर बालेन शाहको ललिता निवास प्रकरणमा प्रवेश हुनुले कस्तो अर्थ राख्छ र ललिता निवास प्रकरणको वास्तविक दोषी को हो र पीडित को हुन्? आउनुहोस्, आज हामी ललिता निवास प्रकरणको जरोदेखि वर्तमान अवस्थासम्म पुग्ने कोसिस गर्नेछौँ। प्रिय आफन्त, विक्रम सम्वत 1986 सालदेखि 89 सालसम्म प्रधानमन्त्री बनेका श्री 3 महाराज भीम शमशेरले किनेको र पछि उनका शाखा सन्तानमा हस्तान्तरण हुँदै आएको बालुवाटारको 279 रोपनी जग्गा र त्यहाँ निर्मित दरबार आजभोलि ललिता निवास भनेर चर्चित छ। मालपोतको अभिलेख अनुसार उक्त जग्गा भीम शमशेरले 1988 सालमा खरिद गरेका हुन्। ललिता निवास भीम शमशेरले छोरा हिरण्य शमशेरलाई अंश दिए। पछि हिरण्य शमशेरबाट उनका छोरा सुवर्ण शमशेरमा हस्तान्तरण भयो। सुवर्ण शमशेरले 2017 असार 29 गते श्रीमती श्वेत प्रभाका नाममा 58 रोपनी तथा 3 छोरा कनक, काञ्चन र रुक्म शमशेरलाई 57 रोपनीका दरले हालैको बकसपत्र गरिदिए। बाँकी 61 रोपनी 11 आना जग्गा आफ्नै नाममा राखेका थिए। यसबाहेक केही जग्गा बाटोमा गयो। सुवर्ण शमशेर नेपालको प्रजातान्त्रिक आन्दोलनका अग्रणी नेता हुन्। उनी राणा शासन ढलेपछिको पहिलो मन्त्री परिषदमा अर्थमन्त्री र 2016 सालमा बीपी कोइरालाको नेतृत्वमा बनेको पहिलो जननिर्वाचित सरकारमा उपप्रधानमन्त्री थिए। तत्कालीन राजा महेन्द्रले 2017 पुस 1 गते प्रजातान्त्रिक सरकार भङ्ग गरी शासन सत्ता आफ्नो हातमा लिए। आफ्नो कदममा साथ दिन महेन्द्रले गरेको आग्रहलाई अस्वीकार गर्दै सुवर्ण शमशेर अघिल्लै दिन कोलकाता गएका थिए। राजा महेन्द्रले भेटे जतिका कंग्रेस नेतालाई नजरबन्द गरे नेपाल छाडेर गएका नेताको सम्पत्ति जफत गरेर बदला लिने रणनीति लिए। त्यसै योजना अनुसार 2017 सालमै विशेष परिस्थिति ऐन ल्याए। उक्त ऐनमा राज्य विरुद्ध लागेका व्यक्तिको सम्पत्ति जफत गर्न सकिने व्यवस्था थियो। सरकारले त्यही ऐन अन्तर्गत ललिता निवासको सबै जग्गा रोक्का गर्यो। पछि 2018 सालमा सरकारले जग्गा प्राप्ति ऐन जारी गर्यो। त्यो ऐन अनुसार आवश्यक परे व्यक्तिको जग्गा मुआब्जा दिएर अधिग्रहण गर्न सक्ने भयो। त्यति बेला ललिता निवास सहित काठमाडौँ उपत्यकाका 6वटा ठूला दरबार अधिग्रहण गरेर विभिन्न सरकारी निकाय स्थापना गरिए। सरकारले अधिग्रहण गरेपछि ललिता निवासको भवनमा नेपाल राष्ट्र बैंक बस्यो। जग्गामा प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीश निवास बने। 2072 सालको भूकम्पपछि राष्ट्र बैंकको भवन भत्काइयो। विशेष गरी सरकारी कागज र प्रमाणले ती जग्गा अधिग्रहण भएको पुष्टि गर्छन्, तर ललिता निवास जफत भएको दावी गर्दै राणा परिवारले भने अधिग्रहण गरिएको प्रमाण देखाउन चुनौती दिएको छ। ललिता निवासको जग्गाका विषयमा छानबिन गर्न गठित पूर्व सचिव शारदा प्रसाद त्रिताल नेतृत्वको समितिले अर्को प्रमाण पनि पायो। सो दरबार र जग्गाको मुआब्जा दिइसकेकाले ती सम्पत्ति सरकारका नाममा दर्ता गरिदिनु भनेर अञ्चलाधीश कार्यालयले मालपोत कार्यालयलाई लेखेको पत्र समितिले भेटेको थियो। सुवर्ण शमशेरका छोरा कनक शमशेरले आफूलाई गोठ र तबेला चाहियो भनी राजालाई बिन्ती गरेपछि केही जग्गा फिर्ता पाएका थिए। त्यति बेला उनीबाट अधिग्रहणका क्रममा सरकारले दिएको मुआब्जा बराबरको रकम लिएर जग्गा फिर्ता गरिएको थियो। समितिका संयोजक शारदा प्रसाद त्रिताल भन्छन्, जफत भएको भए जग्गा पछि फिर्ता लिँदा पहिलेको मोल तिर्नुपर्ने थिएन। त्रिताल प्रतिवेदनका अनुसार ललिता निवासको जग्गा 279 रोपनी 9 आना भए पनि प्रधानमन्त्री निवास अघिल्तिरबाट बाटो पर्खाल आदि बनाएपछि 272 रोपनी 15 आना जग्गा बचेको थियो। त्यसमध्ये नेपाल राष्ट्र बैंकका नाममा 60 रोपनी गएपछि बाँकी रहेको 212 रोपनी 15 आना जग्गा समरजङ्ग कम्पनीका नाममा दर्ता भयो।
समरजङ कम्पनी काठमाडौँ उपत्यकाको रुख तथा काठ दाउरा काट्न स्थापित गृह मन्त्रालय अन्तर्गतको निकाय थियो, जुन विक्रमसम्म 2075मा भङ्ग गरियो। प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख समेतको निवास यही मध्येको 60 रोपनी 1 आनामा बनाइयो। यो जग्गा मध्ये केही 2036 सालमा जेठ र कार्तिक गरी दुई पटक राजाको हुकुमबाट बाँडिएको थियो। सुवर्ण शमशेरका जेठा छोरा कनक, पविता देवी, दामोदर उपाध्याय र लोकगायक कुमार बस्नेतलाई गरी 12 रोपनी 7 आना जग्गा दिइयो। हुकुमको ओखती नभएको पञ्चायतकालमा राजाको हुकुम विरुद्ध कसैले प्रश्न उठाउने कुरै थिएन र उठाएनन् पनि। 2046 सालको जनआन्दोलनपछि 2047 सालमा कृष्णप्रसाद भट्टराईको नेतृत्वमा अन्तरिम सरकार बन्यो। उक्त सरकारले प्रजातान्त्रिक आन्दोलनमा लागेका कारण पञ्चायतकालमा व्यक्तिको सम्पत्ति जफत भएको भए छानबिन गरेर फिर्ता गर्ने निर्णय गर्यो। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा निर्वाचित सरकार गठन भएपछि गृहमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा समिति गठन भयो, तर त्यसले कुनै निर्णय गरेन। पछि थप छानबिन र निर्णय नभई दिल्ली बजार मालपोत कार्यालयले 2049 कार्तिक 25 र पुस 23 गते 112 रोपनी 4 आना जग्गा राणा परिवारका नाममा दर्ता गरिदियो। निर्णय गर्दाका दुईवटा फाइल भने गायब रहेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले तयार गरी गृह मन्त्रालयमा बुझाएको प्रतिवेदन अनुसार मालपोत कार्यालयको निर्णय भएका ती फाइल कर्मचारी गोपाल कार्कीले 2064 सालमा महान्यायाधिवक्ता कार्यालय पुर्याउन भनी लगेका थिए। पछि उनले फाइल फिर्ता ल्याएनन्। छानबिन समितिका संयोजक त्रिताल भन्छन्, निर्णय हुनुको आधार र कारण उल्लेख गरिएका दुई महत्त्वपूर्ण फाइल गायब पारेपछि हामीले त्यसबारे थप कुरा भेट्टाएनौँ। यसरी दर्ता भएको मध्ये करिब 22 रोपनी जग्गा केही सातादेखि महिना बीचमा राणा परिवारले विभिन्न कर्मचारी र तिनका नातेदारलाई घुस स्वरूप बकस दिएको उक्त प्रतिवेदनमा उल्लेख छ। बाँकी मध्ये आधा जग्गा नक्कली मोहीहरूले हात पारेर तत्कालै शोभाकान्त ढकाल र रामकुमार सुवेदी अनि उनका परिवारलाई कौडीको भाउमा बेचेको अभिलेखबाट देखिन्छ। उक्त जग्गामा जबरजस्ती मोही आइलागे। सीआईबीको प्रतिवेदन अनुसार ती मोही छुट्याउन भनेर राम कल्याण अधिकारी र रामनाथ घिमिरेले 6 रोपनी जग्गा खाइदिए। शोभाकान्त र रामकुमारले जग्गामा मोहीको विवाद टुङ्गो लाग्नु अघि नै राणा परिवारसँग रोपनीको 16 लाख रुपियाँका दरले बैना गरिसकेका थिए। समरजङ्ग कम्पनीको जग्गामा खेती गरेर कुत बुझाउने किसानहरूलाई केही मानिसले उचाले। उनीहरूले लेखनदास रामकुमार सुवेदीको सहयोगमा मोहीको प्रमाणपत्र पाऊ भनी भूमि सुधार कार्यालयमा निवेदन दिए। शोभाकान्त ढकाल र रामकुमार सुवेदीले ती किसानलाई उनीहरूले पाउने आधा जग्गा आफूहरूलाई दिनुपर्ने शर्तमा मोही दर्ता गराउन सहयोग गरे। भूमि सुधार कार्यालयका प्रमुख उमानाथ प्रसाद गेवालीले जग्गामा मोही कायम हुने फैसला गरिदिए। यो निर्णय विरुद्ध राणा परिवार पुनरावेदन अदालत पाटन गयो। अदालतले पनि मोहीकै पक्षमा फैसला गर्यो। जग्गा धनीले आधा जग्गा पाए। यसरी दर्ता भएका 37 जना मोहीबाट ढकाल र सुवेदीले करिब 30 रोपनी जग्गा लिएको प्रमाण भेटिन्छ। छानबिनमा संलग्न एक अनुसन्धान अधिकारीले भूमि सुधार कार्यालयका प्रमुख गेवालीले ठूलो बदमासी गरेको बताए। ती अधिकारीले भने 30 वर्षदेखि सरकारका नाममा कायम भएको जग्गामा मोही रहेको ठहर गरी कृत्य गरियो। त्रितालको भनाइमा अधिग्रहण गरिएकाले ललिता निवासको जग्गामा मोही कायम हुन सक्दैन। 2021 मङ्सिर 6 गते भूमि सम्बन्धी ऐन लागू भयो। ऐन अनुसार जग्गा कमाउने मोही दर्ता हुन पाउँथे। ऐन लागू भएको 10 दिनभित्रै ललिता निवास लगायत 6वटै दरबारका जग्गा अधिग्रहण गर्न सूचना निस्कियो। यसबीचमा मोही बन्न सम्भव थिएन। कनक शमशेरका नाममा पहिले दर्ता भएको जग्गा नाप्दा 12 आना बढी पाइयो। 2062 जेठ 3 गते छुट दर्ता समितिको सिफारिसका आधारमा यो जग्गा कनककी श्रीमती सुनिताका नाममा दर्ता गर्ने निर्णय भयो। पञ्चायतकालमा यो जग्गा सरकारकै नाममा दर्ता गर्ने निर्णय भएको थियो। 2066 चैत्र र 2067 वैशाखमा माधव कुमार नेपालको नेतृत्वमा रहेको मन्त्री परिषदले प्रधानमन्त्री निवास बाहिर रहेको ललिता निवासको 27 रोपनी जग्गा प्रधानमन्त्री निवास अन्तर्गत ल्यायो। त्यहाँ मोही रहेको नक्कली विवरण खडा गरियो अनि उनीहरूलाई पुनर्स्थापनाका नाममा करिब 13 रोपनी जग्गा बाँडियो। बाटो बनाउँदा थप 5 रोपनी जग्गा घट्यो। यसपटक नक्कली मोहीले पनि आफूले जग्गा पाएको केही दिनमै उनै शोभाकान्त ढकाल र रामकुमार सुवेदी तथा उनका परिवारलाई बेचे। त्रिताल प्रतिवेदनले त्यही आधारमा दुवैजनालाई भूमाफिया भनेको छ। ललिता निवास अहिले करिब 500 टुक्रामा बाँडिएको छ र यहाँ 100 भन्दा बढी जग्गा धनी छन्। गैर आवासीय नेपाली संघ एनआरएनले पनि यहाँको 3 रोपनी 12 आना जग्गा किनेर आफ्नो कार्यालय बनाएको छ।
ललिता निवासको जग्गा धितो राखेर बैंक तथा वित्तीय संस्थाहरूले 2 अर्ब 64 करोड 74 लाख रुपियाँ ऋण दिएको प्रमाण भेटिन्छन्। ललिता निवासको मामिला 4 पटक अदालत पुगेको देखिन्छ। आफूले पाएको जग्गामा भूमि सुधार कार्यालयले मोही कायम गरिदिएको भन्दै राणा परिवार 2056 सालमा तत्कालीन पुनरावेदन अदालत पाटन गएको थियो। पुनरावेदनले समेत मोहीकै पक्षमा फैसला सुनाइदियो। अख्तियारले 2064 जेठ 20 गते 35 रोपनी जग्गा सरकारका नाममा ल्याउन निर्देशन दिएको थियो। त्यस विरुद्ध परेको मुद्दामा 2064 फाल्गुन 30 गते सर्वोच्च अदालतले अख्तियारको निर्देशन बदर गरिदियो। गैर आवासीय नेपाली संघले गैर कानुनी रूपमा भवन बनाएको भनेर सर्वोच्च अदालतमा रिट परेको थियो। तर सर्वोच्चले जग्गा सरकारी ठहरिए सोही बमोजिम हुने भन्दै भवन निर्माण रोक्नु नपर्ने आदेश गरिदियो। व्यक्तिलाई जग्गा दिने निर्णय गलत थियो भन्दै त्यस विरुद्ध परेको मुद्दामा काठमाडौँ जिल्ला अदालतले आवश्यक प्रमाण र कागजात नजिकै जग्गा व्यक्तिको नै भएको फैसला गरेको थियो। सो फैसला गर्ने न्यायाधीश रमेश राज पोखरेलमाथि न्याय परिषदले छानबिन थालेको थियो, तर छानबिन नटुङ्गिँदै उनलाई उच्च अदालतको न्यायाधीशमा नियुक्त गरियो। करिब 1.5 दशकको अवधिमा अख्तियारका 3 जना प्रमुख आयुक्त र 1 जना आयुक्तले बालुवाटार जग्गा प्रकरणको उजुरीलाई अनुसन्धान नगरी असफल बनाएका थिए। अख्तियारले 2060 असार 18 गते ललिता निवास सम्बन्धी उजुरी तामेलीमा राख्ने निर्णय गर्यो। उजुरी तामेलीमा राख्नु भनेको थप प्रमाण नभेटिएसम्म त्यो छानबिनले अनियमितता पुष्टि गर्न सकेन भनी निष्कर्ष निकाल्नु हो। राणाकालदेखि नै विवादमा रहेको ललिता निवास जग्गा प्रकरणमा अहिलेसम्म पक्राउ परेका भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व आयुक्त सुधीर कुमार शाह, गोपाल कार्की र धर्मप्रसाद गौतम, काठमाडौँ महानगरपालिकाका अधिकृत शिवजी भट्टराई, घमन कुमार कार्की र बाबुराजा महर्जन समर्जन कम्पनीका तत्कालीन प्रमुख तथा नासु रमेश कुमार पोखरेल, मोही देवनारायण महर्जन गरी 9 जना अहिले सीआईबीको हिरासतमा छन्। सोही प्रकरणमा प्रहरीले थप 2 जनालाई पक्राउ गरेको छ। सीआईबीले समर्जङ कम्पनीका तत्कालीन प्रमुख रमेश कुमार पोखरेल र नक्कली मोही देवनारायण महर्जनलाई पक्राउ गरेको हो। सीआईबीका एसएसपी दिनेश आचार्यले थप 2 जनालाई सोमबार काठमाडौँबाट पक्राउ गरिएको जानकारी दिएका हुन्। पक्राउ परेका उनीहरू विरुद्ध मुलुकी ऐन 2020 अन्तर्गत सरकारी कृत्यको कसुरमा अनुसन्धान अघि बढाइएको छ। यो प्रकरणमा 406 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। ललिता निवासको जग्गा व्यक्तिको नाममा ल्याउनेदेखि गुठीमा समेत ल्याएर हत्याउने खेल 4 चरणमा पूरा गरेको सीआईबीको निष्कर्ष छ। सीआईबीको अनुसन्धान रिपोर्ट अनुसार 20 वर्षको अवधिमा 4 चरणमा उक्त जग्गा हत्याइएको छ। 2049, 2062, 2067 र 2069 सालमा गरी 4 पटक सरकारी जग्गालाई व्यक्ति र गुठीको नाममा ल्याएर हत्याइएको हो। ललिता निवास जग्गा प्रकरणमा विभिन्न व्यक्तिहरू पक्राउ परिसकेपछि काठमाडौँ महानगरले ललिता निवास र त्यसले चर्चेको जग्गामा भवन निर्माण गर्न नदिने बताएको छ। आइतबार तारबार गर्न पुगेको महानगरको टोली सूचना टाँसेर खाली गर्न निर्देशन दिँदै फर्केको हो। मेयर बालेन शाहको निर्देशनमा नगर प्रहरी उक्त जग्गामा पुगेका थिए। महानगरको टोलीले ललिता निवास परिसरमा पुगेर ललिता निवासमा संरचना हटाउन सूचना टाँस्दै त्यस क्षेत्रलाई तारबारले घेर्ने भन्दै खाली गर्दिन भनेको छ। काठमाडौँ महानगरपालिकाको स्वीकृति बिना निर्माण भएका वा निर्माणाधीन संरचना हटाउन महानगरपालिकाले आग्रह पनि गरेको छ। त्यस्तै ताजा अपडेट अनुसार ललिता निवास प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेका निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, भाटभटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक मिनबहादुर गुरुङ र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतमले दायर गरेको रिटमा सुनवाई नै नभई सरेको छ। न्यायाधीश आनन्द मोहन भट्टराई र हरिप्रसाद फुयालको इजलासमा रहेको मुद्दा पेशी हेर्न नभ्याउने हुँदै सरेको हो। न्यायाधीश द्वय भट्टराई र फुयालको इजलासमा 5औं नम्बरमा रहेको पेशीको मुद्दा हेर्न नभ्याउने हुँदै सारिएको हो। उनीहरूले आफूलाई गैरकानूनी रूपमा न्यायिक हिरासतमा राखेको दावी गर्दै असार 13 गते बन्दी प्रत्यक्षीकरण निवेदन दर्ता गरेका थिए। उनीहरूको निवेदनमा पहिलो सुनवाई गर्दै सर्वोच्चले लिखित जवाफ माग्दै कारण देखाउ आदेश जारी गरेको थियो। मंगलबार उनीहरूलाई रिहाई गर्ने कि अनुसन्धानका लागि थुनामा राख्ने सम्बन्धी निर्णय सुनाउनका लागि बहसको पेशी रहेको थियो। त्यस्तै हदम्यादको विषय पनि सर्वोच्चको उक्त सुनवाईले निश्चित गर्ने थियो। मंगलबार नै प्रहरीले उनीहरूलाई दोस्रो पटकका लागि 7 दिनको म्याद थप गरेको छ। ललिता निवास जग्गा प्रकरणमा विभिन्न सरकारी कर्मचारीदेखि व्यक्तिहरूको नाम समेत जोडिएको छ। मन्त्री प्रधानमन्त्रीका नामहरू पनि यस प्रकरणमा आइरहेका छन्। सीआईबीको अनुसन्धानले अब यस प्रकरणलाई कुन दिशामा लान्छ त्यो भने हेर्न बाँकी नै छ।
नमस्कार,